यहाँहरू सबैलाई फेरि पनि म पास्टर जेम्सको तर्फबाट जय मसीह। र तपाईँहरूको माझमा आज फेरि पनि आजको एपिसोडमा म तपाईँहरूसँग आएको छु र आजको एपिसोडमा म तपाईँहरूलाई केही वचन सेयर गर्न चाहन्छु, जुन जिउँदो वचन आज बाइबलले हामीलाई के बताउँछ, आउनुहोस् हामी हेर्नेछौँ। आज तपाईँसँग म जजको विषयमा म बोल्न गइरहेको छु। अङ्ग्रेजीमा मिठो भनाइ छ, डोन्ट जज, अरूलाई दोष नलगाउनु, अथवा अर्को भाषामा भनेदेखिलाई अरूलाई न्याय नगर्नु, अरूलाई दोष नलगाउनु। आज हामीले हेर्छौँ भनेदेखिलाई संसारमा यस्ता कुराहरू भइरहेको छ, एउटाले अर्को देशलाई होच्याउने कुराहरू, एउटा देशले अर्को देशलाई दोस्याउने कुराहरू हामी पाउँछौँ संसारमा। त्यति मात्र होइन, आज हामीले विभिन्न आज साँच्चै नै समूहमा हामी हेर्छौँ भनेदेखिलाई एउटा जातिले अर्को जातिलाई दोस्याउने कुराहरू, एउटा व्यक्तिले अर्को व्यक्तिलाई दोस्याउने कुराहरू हामी धेरै संसारमा पाइरहेको हुन्छौँ। अनि यहाँनिर हामीले हेर्दै गयौँ भनेदेखिलाई आज इभन एउटा मण्डलीले अर्को मण्डलीलाई होच्याउने कुराहरू, दोस्याउने कुराहरू हामी पाइरहेको हुन्छौँ। तर बाइबलले आज के बताउँछ, आउनुहोस् हामी हेर्नेछौँ। मत्तीको पुस्तकमा यहाँनिर येशूले भन्नुभएका, आज उहाँले भन्नुभएको वचनलाई हामी हेर्नेछौँ। यहाँ कुनै पनि चेलाले वचन बोलिएको छैन, यहाँ कुनै पनि व्यक्तिले चाहिँ यो खण्डलाई प्रयोग गरेको छैन, तर यहाँ हामी मत्तीको सुसमाचार पुस्तक मत्तीको 7:1 हामी हेर्छौँ भनेदेखिलाई येशू आफैले भन्नुभएको वचनलाई हामी हेर्नेछौँ। यहाँनिर येशूले आफैले बताउँदछ, डोन्ट जज that be not जज। यहाँ बाइबलले हामीलाई बताउँछ, नेपालीमा म पढ्नेछु। येशूले अझै भन्दै जानुभयो, सुन्नुहोस् है, येशूले अझै भन्दै जानुभयो, के भन्नुभयो भनेदेखिलाई तिमीहरूले अथवा अरूलाई दोष नलगाऊ, किनभने परमेश्वरले पनि तिमीलाई दोष लाउने छैन। हालेलुया। फेरि म पढ्नेछु, आज अरूलाई दोष नलगाऊ अनि परमेश्वरले पनि तिमीलाई दोष लाउने छैन। यसको मतलब परमेश्वरले चाहिँ अरूलाई दोष लगाएको मन पराउनुहुन्न, परमेश्वरले चाहिँ अरूलाई होच्याएको मन पराउनुहुन्न प्रिय। परमेश्वरले चाहिँ अरूलाई डाउन गरेको परमेश्वर मन पराउनुहुन्न। यहाँ अलिकति तल आएर दुईले भन्छ, आज किनभने जसरी तिमीहरूले अरूलाई दोस्याउँछौ अनि त्यसरी नै परमेश्वरले पनि तिमीलाई दोस्याउनेछ। अनि यहाँनिर भन्छ, जुन नापले तिमीहरूले अरूलाई नाप्छौ नि, त्यही नापले तिमीहरू पनि पाउनेछौ। यहाँनिर एउटा भनाइ छ, यदि हामी चाहिँ अरूबाट आदर चाहन्छौँ भने पहिला हामीले अरूलाई आदर गर्न सिक्नुपर्छ। If you need respect from other, if you need love from other, सुन्नुहोस् है, यदि हामी चाहिँ अरूबाट प्रेम चाहन्छौँ भने, अथवा यदि तपाईँ र म चाहिँ अरूबाट केही सहयोगको प्रतीक्षा गर्छौँ भनेदेखिलाई first we have to respect, first we have to love them, अनि first we have to help them. यहाँनिर मिठो भनाइ छ, यदि तपाईँ र म चाहिँ अरूबाट केही आदर खोज्छौँ भने, यदि तपाईँ र म चाहिँ अरूबाट माया खोज्छौँ भने, यदि तपाईँ र म चाहिँ अरूबाट केही सहयोगको प्रतीक्षा गर्छौँ भने, पहिलो हामीले त्यो व्यक्तिहरूलाई प्रेम गर्नुपर्छ, ती व्यक्तिहरूलाई हामीले के गर्नुपर्छ, आदर गर्नुपर्छ, ती व्यक्तिहरूलाई हामीले सहयोग गर्नुपर्छ। अनि यसकारण बाइबलले भन्छ नि, जुन नापले तिमीहरू दिन्छौ, जुन नापले तिमीहरू अरूलाई आदर गर्छौ, त्यही नापले तिमीहरूले आदर पाउनेछौ। जुन नापले तिमीहरू अरूलाई प्रेम गर्छौ नि, त्यही नापले परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। यदि जुन नापले तपाईँ र म अरूलाई सहयोग गर्छौँ नि, त्यही नापले आज हामी सहयोग पाउँछौँ। यसको मतलब प्रिय, आज परमेश्वर चाहिँ नि आज कुनै पनि दोस्याएको, कसैलाई दोस्याएको, कसैलाई होच्याएको, एउटाले अर्कोलाई होच्याएको, एउटाले अर्कोलाई दोस्याउने, ओहो यो त यस्तो पो थियो, यो पापी थियो, यो चोर्दथ्यो, यो व्यभिचार गर्दथ्यो, यो चाहिँ एकदम घमण्डी थियो, यो चाहिँ नराम्रो काम कुलेतमा फसिएको थियो। जब हामी अरूलाई दोस्याउँछौँ नि, आज परमेश्वरले पनि दोस्याउनुहुन्छ प्रिय। यस कारणले परमेश्वर मन पराउनुहुन्न अरूलाई जज गरेको, अर्को भाषामा अरूलाई के भन्छ, अरूलाई दोस्याएको, अरूलाई न्याय गरेको चाहिँ परमेश्वर मन पराउनुहुन्न। अनि यस कारणले यो समयमा जब येशूले भन्नुभयो, यो समयमा पनि धेरै यस्ता मानिसहरू थियो जसले आफूलाई धर्मी ठान्दथ्यो, जसले आफूलाई चाहिँ राम्रो ठान्दथ्यो अनि अरूलाई चाहिँ तुच्छ ठान्दथ्यो, अरूलाई चाहिँ होच्याउने काम, अरूलाई दोस्याउने कुराहरू गर्दथ्यो। अनि यस कारणले आज येशू ख्रीष्टले यो कुराहरू भन्नुभयो। तपाईँ र मैले लुकाको पुस्तक तपाईँले 18 को हामी 9 देखि 14 सम्म यहाँ हेरौँ भने यहाँ येशूले एकदम कठोर रूपमा उहाँले भन्नुभएको छ। आज यहाँ के भन्नुभयो, यहाँ म तपाईँहरूको निम्ति पढिदिनेछु, सरर पढ्नेछु। यहाँ यसरी भन्छ, आफैलाई मात्र धर्मी सम्झिने र अरूलाई हेला गर्ने मानिसहरूलाई उहाँले दृष्टान्त भन्नुभयो। सुन्नुहोस् है, आफैलाई मात्र धर्मी ठान्ने, आफै मात्र राम्रो सोच्ने, अरूलाई चाहिँ हेला गर्ने, अरूलाई दोष ल्याउने व्यक्तिहरूलाई यो कुरा सबै परमेश्वर जान्नुहुन्छ। यदि तपाईँ र म अरूलाई दोस्याउँदैछौँ भने, अरूलाई चाहिँ तपाईँ र म हेला गर्दैछौँ भने परमेश्वर जान्नुहुन्छ। अनि यही त्यस्ता स्वभावका व्यक्तिहरूलाई परमेश्वरले भन्नुभयो। आज एउटा यस्तो दृष्टान्तबाट चाहिँ आज ती व्यक्तिहरूलाई परमेश्वरले भन्नुभएको छ। फारिसी र कर उठाउने दुई मानिस मन्दिरमा प्रार्थना गर्न गए भन्छ। अनि जब उनीहरू प्रार्थना गर्न गए, आज कर उठाउने चाहिँ एकदम पापी भनेर सम्बोधन गर्दछ। किनभने कर उठाउनु भनेको चाहिँ अहिलेको भाषामा ट्याक्स कलेक्सन, जसले अरूलाई ठग्ने, अरूलाई चाहिँ ढाँटेर पैसाहरू लिने एउटा पापी भनेर सम्बोधन गर्न सक्छ। अनि त्यो समयमा कर उठाउने जो पापी र अर्को चाहिँ के भन्छ भने फारिसी, जो धर्मी ठान्थे आफूलाई, अनि जो चाहिँ आफूलाई के भन्छ सक्षम ठान्थे र अरूलाई चाहिँ होच्याउने। अनि यी दुई चाहिँ प्रार्थना गर्न जाँदाखेरि फारिसीले अलग्गै उभिएर प्रार्थना गर्यो, हे पिता, म तपाईँलाई धन्यवाद चढाउँछु, किनकि म अरू मानिस जस्तो लोभी पनि छुइनँ, बेइमानी पनि छुइनँ, मैले व्यभिचार पनि गरेको छुइनँ, म यो कर उठाउने मानिस जस्तो पनि छुइनँ। यहाँ सुन्नुहोस्, यो फारिसीको प्रार्थना यति डरलाग्दो छ। हो, उसले सही कुरा भनेको छ, उसले परमप्रभुलाई धन्यवाद दिइरहेको छ, उसले हो प्रार्थना गर्दछ, उसले के भन्दछ, आज परमेश्वरलाई दिने समयहरू दिँदछ, उसले परमेश्वरलाई धन्यवाद दिँदछ, उसले हो व्यभिचार गरेको छैन, उसले अरूलाई के भन्छ ठगेको छैन। तर उसले यो प्रार्थना गर्दै गर्दै जाँदाखेरि त्यो फारसीले अर्कोलाई दोस्याएको छ प्रिय, दोस्याएको छ। अनि यहाँनिर हामी पाउँछौँ, आज कर उठाउने मानिस जस्तो छुइनँ, त्यो पापी जस्तो छुइनँ भनेर परमेश्वरसँग प्रार्थना गरिरहेको छ। अनि म सातमा दुईपल्ट उपवास बस्छु र मैले पाएको सबै कुराको दशांश पनि म तपाईँलाई दिन्छु। हे यहाँ सुन्नुहोस् है, यहाँनिर फारिसीले हो उसमा भएको सत्यता पोखिरहेको छ, उसले दशांश दिँदछ, परमेश्वरलाई समय दिँदछ, परमेश्वरलाई के भन्छ उपवास बसेर प्रभुलाई आराधना गर्दछ। तर पनि सबै कुरा हुँदाहुँदै पनि उसले एउटा कुरा चाहिँ उसको जीवनमा कमजोर चाहिँ के पायो भनेदेखिलाई उसले अरूलाई दोस्याइरहेको छ, अर्को व्यक्तिलाई दोस्याइरहेको छ, म यो पापी व्यक्ति जस्तो चाहिँ छुइनँ है प्रभु भनेर प्रार्थना गरिरहेको छ। अनि यहाँनिर हामी तल आएर हेर्छौँ भनेदेखिलाई तर त्यो कर उठाउने मानिस जो पापी चाहिँ टाढा उभिएर स्वर्गतिर पनि हेर्न आँटसम्म नगरिकन तिमीहरूलाई के भन्छ सरी यहाँनिर भन्छ उभिएर स्वर्गतिर हेर्न आँटसम्म नगरी छाती पिट्दै भन्यो, हे परमेश्वर म पापीमाथि दया गर्नुहोस्। सुन्नुहोस्, कर उठाउनेले परमेश्वरमा पश्चाताप गरेको छ। उसले गरेका सबै अधर्मलाई, उसले गरेका सबै पापलाई स्वीकार गर्दै परमेश्वरलाई प्रार्थना गरिरहेको छ। अर्को भाषामा भन्नेदेखिलाई परमेश्वरमा पश्चाताप गरिरहेको छ। कर उठाउने जो पापी, उसले गरेको सबै विगतको दिनको सबै पापहरूलाई चाहिँ परमेश्वर कहाँ देखाउँदैछ प्रिय। अनि उसले भन्दैछ, पश्चाताप गरिरहेको छ, छाती पिट्दै भन्दैछ, म माथि दया गर्नुहोस्, म पापीमाथि दया गर्नुहोस्। अनि येशूले कुरा टुङ्ग्याउँदै भन्नुभयो, म तिमीहरूलाई भन्छु, त्यो फारिसी होइन, बरु कर उठाउने मानिस चाहिँ परमेश्वरको सामुने ठिक ठहरियो अनि घर फर्कियो। हालेलुया। यहाँ बाइबलले हामीलाई बताउँछ, तपाईँ र म परमेश्वरलाई दिने समय दिन्छौँ, परमेश्वरलाई हामी आराधना गर्छौँ, उपवास बस्छौँ, प्रार्थना गर्छौँ, तर पनि हामी अरूलाई दोस्याउँछौँ भने तपाईँ र म गलत गरिरहेको हुन्छौँ। तपाईँ र म चाहिँ परमेश्वरको आज विरोधमा खडा भइरहेको हुन्छौँ, किनभने परमेश्वर येशू आफैले भन्नुभयो तिमीले कसैलाई दोष नठहराउनु अथवा तपाईँ र मैले अरू कसैलाई न्याय नगर्नु। तर हामी त्यो गर्छौँ भनेदेखिलाई तपाईँ र म चाहिँ परमेश्वरको विरोधमा खडा हुन्छौँ। अनि यहाँ बाइबलले भन्छ कर उठाउने जो पश्चाताप गरेर परमेश्वरको सामु आफैलाई इन्कारेर चाहिँ पश्चाताप गरे नि त्यो व्यक्ति चाहिँ धर्मी ठहरियो भन्छ। बाइबलले भन्छ त्यो व्यक्ति चाहिँ खुसी साथ घर फर्क्यो, किनभने बाइबलले बताउँछ आफैलाई ठुलो खोज्नेहरू सबै होचिने छन् र आफैलाई होच्याउनेहरू चाहिँ उच्च पारिनेछ। हालेलुया। आज बाइबलले बताउँछ आज फारिसी चाहिँ धर्मी, म धर्मी छु, म के भन्छ, म चाहिँ सबै जान्दछु, म पढेको छु भनेर उसले आफूमा घमण्ड गर्थ्यो अनि उसले चाहिँ अरूलाई दोस्याउने काम गर्थ्यो। तर बाइबलले भन्छ जो आफैले धर्मी छु भन्छ, जो आफैले चाहिँ उच्च खोज्छ नि त्यो व्यक्ति चाहिँ होचिनेछ। तर जो होचिएको व्यक्ति, जो पापी व्यक्ति चाहिँ माथि उठेको छ, किनभने त्यही पापीले परमेश्वरलाई आदर गरेको छ, त्यही परमेश्वरलाई चाहिँ त्यो पापी व्यक्तिले पश्चाताप गरेर फर्केको छ। मैले बताउन चाहेको आजको दिनमा हामीले दोस्याउनु हुँदैन प्रियो। बाइबलले भन्छ तपाईँ र मैले अरूलाई दोस्याउनु हुँदैन, परमेश्वर आफैले यो कुराहरू बताएको छ। हामीले यस्ता घटना धेरै कुराहरू हामी बाइबलमा पाउँछौँ। यहाँनिर तपाईँले सुसमाचार यूहन्नाको पुस्तक 8 को हामीले त्यहाँ 1 देखि 12 सम्म हेऱ्यौँ भनेदेखिलाई त्यहाँ यस्तो एउटा स्त्री पाउँछौँ जसले चाहिँ परमेश्वरको विरोधमा व्यभिचार गरेको छ, पाप गरेको छ। तर आज धेरैभन्दा धेरै मानिसहरूले आज त्यो स्त्रीलाई हेप्दथ्यो, धेरैभन्दा धेरै मानिसहरूले त्यो स्त्रीलाई वास्ता गर्दैनथ्यो, आज धेरैभन्दा धेरै मानिसहरूले त्यो स्त्रीलाई इन्कार गर्दथ्यो, दोस्याउँदथ्यो। अर्को भाषामा भनेदेखिलाई धेरै मानिसहरूले न्याय गर्दथ्यो, त्यो स्त्रीलाई वास्ता गर्दैनथ्यो। तर त्यही स्त्री कहाँ येशू पुग्नुभयो। हालेलुया। त्यही स्त्री कहाँ चाहिँ येशू पुग्नुभयो अनि येशूले आज त्यो स्त्रीलाई उद्धार गरेको छ। अर्को भाषामा भनेदेखिलाई त्यो स्त्रीको जीवनमा भएको सबै पापलाई चाहिँ नि येशूले क्षमा गर्नुभएको छ। हालेलुया। त्यो स्त्रीको जीवनमा भएको सबै पापलाई येशू ख्रीष्टले क्षमा गर्नुभएको छ। आज हामी बाइबलमा यो घटना हामी पाउँछौँ। आज फारिसी र शास्त्रीहरूले यो समयमा पनि त्यो व्यभिचारी स्त्रीलाई ढुङ्गा हानेर मार्न खोजे। धेरै मानिसहरूले उसलाई हेप्दथ्यो। तर जब यो समयमा येशू पुग्नुभयो नि, त्यहाँनिर येशूले कठोर शब्द बोल्नु भएको छ। के थाहा छ? आज यदि तिमीहरू मध्ये कसै चाहिँ पाप गरेको छैन जस्तो लाग्छ भने, यदि तिमीहरू चाहिँ धर्मी छौ भने अथवा तिमीहरूले पाप गरेको महसुस अथवा तिमीहरूले पाप गरेको छैन भने जस्तो लाग्छ भने त्यो व्यक्तिले यसलाई ढुङ्गा हान, कसैले पनि ढुङ्गा हान्न सक्दैन, किनभने हरेकले पाप गरेको छ प्रिय, हरेकले पाप गरेको छ। हामी सोच्छौँ व्यभिचार मात्र पाप, हामी सोच्छौँ चोर्नु मात्रै पाप, हामी सोच्छौँ विभिन्न कुराहरू मात्र पाप, तर तपाईँ र मैले परमेश्वरलाई नचिन्नु पनि पाप हो। तपाईँ र मैले परमेश्वरको विरोधमा उत्रिनु पनि पाप हो, अरूलाई दोस्याउनु पनि पाप हो प्रिय। अनि बाइबलले तपाईँ र मलाई बताउँछ, जब यो कुरा भने पछाडि जब फारिसी शास्त्री लगायत त्यहाँ विभिन्न सानादेखि बालकदेखि वृद्ध सबै मानिसहरू चाहिँ त्यहाँबाट फर्केर गएको छ, आफ्नो घरतिर लाग्यो। अनि येशूले त्यो स्त्रीलाई भन्नुभयो, तिमीलाई पनि म दोस्याउने छुइनँ, तिमीलाई पनि म दोस्याउने छुइनँ, अब फेरि पनि तिमीले यो पाप नगर, अब फेरि पनि तिमीले गलत कुराहरूमा फेरि नफर्क। अनि त्यो स्त्री घर फर्केको छ। आज म तपाईँहरूलाई बताउँ, आज परमेश्वरले चाहिँ नि तपाईँ र मेरो स्थिति, तपाईँ र मेरो परिस्थितिलाई परिवर्तन गर्न सक्नुहुन्छ प्रियो। यदि तपाईँ र म चाहिँ पश्चाताप गरेर परमेश्वर कहाँ आउँछौँ भने, यदि तपाईँ र म चाहिँ परमेश्वरलाई पश्चातापी हृदय लिएर हामी खोज्छौँ भने परमेश्वरले तपाईँ र मेरो परिस्थितिलाई चेन्ज गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँ र मैले एकदम मिठो घटना हामी अझै पाउँछौँ पत्रुसको जीवनमा। हेर्नुहोस् त, पत्रुसले पनि परमेश्वरको विरोधमा पाप गर्यो। अझ परमेश्वरलाई एकचोटि होइन, दुईचोटि होइन, तीनचोटि इन्कार गरेको छ, परमेश्वरको विरोधमा पाप गरेको छ। तर पनि यही पत्रुस फेरि परमेश्वरमा के भन्छ, क्षमा मागेर पश्चाताप भएर जब ऊ फर्के नि, उसले धेरैभन्दा धेरै परमेश्वरको शक्तिशाली काम गरेको छ। हालेलुया। धेरैभन्दा धेरै शक्तिशाली परमेश्वरको काम गरेको छ। यदि तपाईँ र म यो ठाउँमा हुन्थ्यौँ भनेदेखिलाई पत्रुसलाई हामी जज गर्थ्यौँ, हामी दोस्याउँथ्यौँ पत्रुसलाई, परमेश्वरसँगै हिँड्ने भएर पनि किन चाहिँ इन्कार गरेको हो, परमेश्वर ती हुनुहुन्छ त भनेर हामी दोस्याउँथ्यौँ होला, पत्रुस ठिक होइन भनेर हामी दोस्याउँथ्यौँ होला। तर परमेश्वरले हेर्नुहोस्, त्यही पत्रुसले जब पश्चाताप गरेर फर्क्यो, परमेश्वरले पत्रुसको जीवनबाट ठुलो ठुलो शक्तिको कामहरू गरेको छ। हालेलुया। यहाँ मैले बताउन चाहेको, तपाईँ र मेरो परिस्थितिलाई चाहिँ नि परमेश्वरले मात्र चेन्ज गर्न सक्नुहुन्छ। तपाईँ र मेरो अहिले होला, तपाईँ र म धेरै गाह्रो परिस्थितिमा छौँ, तपाईँ र म धेरै दुःखमा छौँ, तर यो सबै परिस्थितिलाई परमेश्वरले मात्र परिवर्तन गर्न सक्नुहुन्छ। अनि यसकारण म आजको दिनमा म तपाईँहरूलाई बताउन चाहन्छु, अरूलाई दोष नलगाउँ प्रिय, तपाईँ र म दोष नलगाउँ, तर अरूलाई दोस्याउनु भन्दा तपाईँ र म अब परमेश्वरको धार्मिकताको खोजी गर्दै हामी त्यो लडेकालाई उठाउँ, ती भत्केकोलाई हामी बनाऊँ, ती बिग्रेकोलाई हामी बनाऊँ, अनि परमेश्वरको राज्यमा हामी अघि बढ्दै जाउँ। आजको दिनमा हामीले बुझ्नुपर्ने कुरा यही हो प्रिय। आज कहिले पनि अरूको परिस्थितिमा हामी अरूको परिस्थिति देखेर, अरूको अवस्था देखेर हामीले अरूलाई अवहेलना नगरौँ, अरूलाई के भन्छ, अरूलाई दोस्याउने कुरा नगरौँ, हामीले अरूलाई जज नगरौँ, किनभने परमेश्वरले हरेक परिस्थितिलाई परिवर्तन गर्न सक्नुहुन्छ, हरेक त्यो समयलाई परमेश्वरले परिवर्तन गर्न सक्नुहुन्छ। अब म तपाईँलाई एउटा घटना म बताउन चाहन्छु। राजा दाउदलाई हेर्नुहोस्। आज यस्तो गरिबमा जन्मेको व्यक्ति दाउद, एकदम सानो उमेरका दाउद चाहिँ यस्तो व्यक्ति हो जो पढ्न जान्दैनथ्यो, लेख्न जान्दैनथ्यो, तर त्यही दाउदलाई परमेश्वरले राजा बनाउनु भयो। हालेलुया। त्यसै कारणले म तपाईँलाई बताउन चाहन्छु, आज तपाईँ र म कसैलाई पनि जज नगरौँ, परिस्थितिलाई हेरेर, त्यो अवस्थालाई हेरेर हामी अरूलाई जज नगरौँ, किनभने त्यो परिस्थितिलाई पनि परिवर्तन गर्नुहुने परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। हालेलुया। परमेश्वरलाई महिमा होस्। सबैलाई जय मसीह।